यो अहिले अत्यन्तै अन्यलता, अत्यन्तै पत्रकारिता क्षेत्रका निम्ति चाहिँ यो चुनौती अहिले सिर्जना भइरहेको छ। तपाईँहरू जुन क्षेत्रमा लाग्नु भएको छ, आफ्नो सृजनात्मक सोच, सृजनात्मक खोज, सृजनात्मक लेख, तथ्य तथ्याङ्कमा आधारित रहेर समाचार लेखनको प्रक्रियाबाट भन्दा पनि अहिले ट्रोल गर्ने र कतिपय प्रोभोकेट र निश्चित पक्षहरूलाई असर गर्ने गरी वा त्यसलाई प्रभाव पार्ने गरी समाचारहरू वा सामाजिक सञ्जालमा आफ्नो लेखहरू उल्लेख गर्ने जुन खालको प्रयत्न भइरहेको छ, यसलाई यहाँहरूले चिर्नुपर्नेछ, विशेष गरी प्रेस चौतारीले। र हामी आबद्ध विभिन्न पत्रकारिताको चाहिँ क्षेत्र छ वा मिडिया हाउसहरू छ, त्यसलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ र त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो चुनौतीलाई सामना गरेर हामी अगाडि जान सक्छौँ कि सक्दैनौँ भन्दा सक्छौँ। त्यसको निम्ति यहाँहरू चाहिँ अझ यो चुनौती सामना गर्नको निम्ति सृजनात्मक सोचका साथ अझ ठुलो दायरामा आफ्ना प्रयत्नहरूलाई अगाडि बढाएर जानुपर्नेछ। यसले हाम्रो पार्टी निर्माणमा राज्य व्यवस्थालाई अझ व्यवस्थित बनाउनको निम्ति र हामीले गरेको व्यवस्था जुन परिवर्तन गरेको व्यवस्थालाई अझ अगाडि लैजानको निम्ति सहयोग पुर्याउनेछ। अहिले विभिन्न खालका समस्याहरू तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो पार्टीभित्र पनि सबै मान्छेहरू एउटै सोचका साथ, एउटै उद्देश्यका साथ अगाडि बढिरहेको छ भन्ने ठान्नु हुँदैन। यो पार्टी धेरै पक्षहरूको, धेरै समुदायहरूको प्रतिनिधित्वका आधारमा बन्छ, धेरै स्वार्थ समूहहरूको गठजोड यसमा हुन सक्छ। यो कुरालाई हामीले पहिचान गर्नुपर्नेछ। आज हिजो हामी समाचार खोजेर लेख्थ्यौँ, हाम्रो पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूले समाचार बनाउनुहुन्थ्यो, तर आज कतिपय मान्छेहरू वा पक्षहरू समाचार बनाइदिनु पर्यो, लेखिदिनु पर्यो, मेरो नाम चाहिँ छुट्नु भएन है भन्ने हिसाबले त्यो समाचार लेख्ने कि नलेख्ने, त्यसले समाजमा कति प्रभाव पार्न सक्छ वा आफ्नो उद्देश्य, पार्टीको उद्देश्य, अरू समाजको उद्देश्यहरूलाई त्यसले सही ढङ्गले प्रभाव पार्न सक्छ कि सक्दैन भनेर छनौट गर्ने अधिकार त तपाईँहरूलाई छ नि त, पत्रकार साथीहरूलाई त्यसको अधिकार छ। तर आज नियोजित रूपमा चाहिँ पत्रकारितामाथि हमला गर्ने र न्युजहरू बनाउनको निम्ति प्रेसर गर्ने, कतिपय न्युजहरूले कुनै प्रभाव हुँदैन तर पनि त्यो न्युजहरू बनाउन जुन खालको थ्रेट गर्ने वा जुन खालको प्रयासहरू भइरहेको छ, त्यसले हाम्रो पत्रकारिता क्षेत्रलाई अगाडि जानको निम्ति त्यस्ता बाधा अवरोधहरू पनि छ। त्यसलाई यहाँहरूले सही ढङ्गले, सही तथ्याङ्कमा आधारित रहेर सही कुराहरूलाई अगाडि बढाउनु पर्नेछ। कतिपय विषयवस्तुहरू यस्ता बजारमा आइरहेका छन् जसलाई कुनै तथ्य तथ्याङ्क नहेरिकन, त्यसका आयामहरूलाई नहेरिकन, त्यसले गर्न खोजेको उद्देश्यहरूलाई नहेरिकन आज चाहिँ चाहे त्यो जनप्रतिनिधिकोलाई खेद्ने कुरा होस्, चाहे तपाईँहरू जस्तै पत्रकारिता क्षेत्रमा काम गरिरहेका साथीहरूलाई गर्नुहोस् या सामाजिक क्षेत्रमा काम गर्ने अगुवाहरूका सन्दर्भमा होस्, विस्तृत कुराहरू नबुझिकन अनावश्यक हिसाबले चाहिँ पार्टी, सङ्गठन, आन्दोलन, व्यवस्थामाथि नै वितृष्णा हुने गरी जुन खालको प्रयत्नहरू भइरहेको छ, यसलाई हामीले रोक्नुपर्नेछ, यसलाई हामीले यसबाट बच्नुपर्नेछ र त्योभन्दा सही ढङ्गले अगाडि बढ्नको निम्ति प्रयत्नहरू गर्नुपर्नेछ। यसमा तपाईँहरूलाई सफलता मिलोस्, त्यो हिसाबले अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अर्को, हाम्रो मिडिया हाउसहरूलाई नै कसरी बचाउने, कसरी जोगाउने, पत्रकारिता क्षेत्रबाटै अत्यन्तै सृजनात्मक हिसाबले काम गरेर हामी बाँच्न सक्छौँ कि सक्दैनौँ वा हाम्रो अभियानलाई अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ, यसको विषयमा अब हामीले अलि नयाँ ढङ्गले सोच्नुपर्ने, अलि सङ्गठित हिसाबले यसलाई व्यवस्थित गर्नुपर्ने, मिडियाहरूलाई पनि अलि नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्ने। यो चुनौतीहरूलाई सामना गर्न त हामीले सङ्गठित रूपमा प्रयत्न गरेनौँ भने सम्भावना छैन। त्यस कारणले हामी सङ्गठित रूपमै यस्ता खराब तत्त्वहरूको, खराब पक्षहरूको लाई चाहिँ जित्नको निम्ति वा त्यो चुनौतीलाई सामना गर्नको निम्ति हामीले सङ्गठित रूपमा प्रयत्न गर्नुपर्नेछ। त्यसको निम्ति मिडिया हाउसहरूको निर्माण वा त्यसलाई व्यवस्थापन, त्यसै गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले अहिले भइरहेका गतिविधिहरूलाई नियन्त्रण गर्न जरुरी छ। सँगसँगै सरकारहरूले पनि सही ढङ्गले काम गर्नुपर्नेछ, जिम्मेवारीपूर्वक। हामीले गरेका कतिपय कामहरूले, नेता, नेतृत्व, जनप्रतिनिधिले गरेका कामहरूले कतिपय बेलामा चाहिँ व्यवस्थामाथि नै प्रश्न हुने गरी, सबै त म भन्दिनँ, धेरै कतिपय ठाउँहरूमा वा कतिपय व्यक्तिहरूबाट त्यो कामहरू पनि भएका छन्, त्यसलाई हामीले सच्याउनु पर्नेछ। र पत्रकारिता क्षेत्र विशेष गरी प्रेस चौतारीलाई हामीले बलियो बनाउने गरी रामेछाप जिल्लामा हामी जुन हिसाबले स्थापित भइरहेका छौँ, अब तपाईँहरूभन्दा पछिल्लो पुस्तालाई पनि कसरी आकर्षित गर्ने र कसरी यो क्षेत्रमा टिकाउने त्यो योजना हामीले बनाउनु पर्नेछ। त्यो पार्टीको पनि जिम्मेवारी हो, त्यो हाम्रो प्रेस चौतारी पनि जिम्मेवारी हो र हामी तत्त ठाउँमा जसले जिम्मेवारी प्राप्त गरेका छौँ यहाँहरूको भूमिकाले नै यो सङ्गठनप्रति वा यो क्षेत्रप्रति आकर्षण बढ्ने कि नबढ्ने भन्ने हुनसक्छ। यस हिसाबले यहाँहरूको क्रियाशीलता, यहाँहरूको सृजनात्मक सोच र दायरा अझ व्यवस्थित रूपमा बढेर जानुपर्नेछ। त्यसो भयो भने तपाईँहरूका पछाडि साँच्चीकै हामी यो क्षेत्रमा लाग्यो भने हाम्रो सम्मान हुन्छ, हामीले गरेको कामको मूल्याङ्कन हुन्छ, हामीले गरेको कामलाई समाजलाई सही दिशातर्फ लैजानको निम्ति, सरकारहरूलाई सही दिशातर्फ लैजानको निम्ति, स्वयं व्यक्तिहरूलाई, नागरिक समाजलाई आफ्ना दायित्वहरूप्रति ध्यानाकर्षण र दायित्वहरू बोध हुने गरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले दिलाउन सक्नुपर्छ। त्यसो भयो भने हाम्रो क्षेत्रमा भोलि चाहिँ हामी पछाडि को लाग्ने होला या हामीभन्दा पछाडि यो सङ्गठन हुन्छ कि हुँदैन भन्ने चिन्ता हामीले गर्नुपर्ने छैन। त्यसका निम्ति यहाँहरूको सक्रिय सहभागिताको, क्रियाशीलताको अपेक्षा पनि म गर्न चाहन्छु र जे जिम्मेवारी प्राप्त गर्नुभएको छ रामेछाप जिल्लाको तर्फबाट।